नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सानो मिनी ब्लगमा। हिजो चाहिँ हामी आइतबारको दिन चाहिँ गाउँबाट सबै साथीहरू मिलेर चाहिँ घुम्न गएका थियौँ। घुम्न चाहिँ हामी जोखरतालतिर गइराखेका थियौँ साथीहरू। जोखरताल जानका लागि चाहिँ हामी घरबाट निस्क्यौँ। घरबाट निस्केर जमुना नगरको चोकतिर हुँदै दुर्गाज्योति स्कुलतिरबाट स्याउले बजारतिर हुँदै हामी चाहिँ धनगढीतिरको बाटोतिर लाग्यौँ। हामी चाहिँ गाडीमा नाच्दै गाउँदै रमाइलो गर्दै गइराखेका थियौँ। कोही चाहिँ हाँसो मजाक गरिराख्नु भएको थियो, कोही चाहिँ गीत गाइराख्नु भएको थियो, कोही चाहिँ डेउडा गाइराख्नु भएको थियो। गाडीमा पनि हामी सबैजनाले धेरै रमाइलो गऱ्यौँ। कोही चाहिँ भिडियो बनाइराख्नु भएको थियो। साह्रै रमाइलो गर्दै बच्चाहरूसँग अनि आफ्नो साथीभाइहरूसँग सबैसँग रमाइलो गर्दै चाहिँ हामीले चाहिँ बाटोमा पनि एकदम रमाइलो गर्दै चाहिँ गयौँ। जाँदा चाहिँ हामी सबैजना एकदम एक्साइटेड थियौँ, त्यसैले सबजना धेरै खुसी नै थियौँ। हामी चाहिँ अब धनगढीतिर पुगिसकेका थियौँ। धनगढीमा चाहिँ हामी चाहिँ पिपल चौतारा हुँदै क्याम्पस रोड हुँदै गएका थियौँ, जहाँ चाहिँ कैलाली बहुमुख क्याम्पस पनि रहेको छ। त्यसैको अलि पर पुगेपछि चाहिँ जोखरतालको पार्क आउँछ साथीहरू। जोखरतालको पार्कमा चाहिँ मन्दिर पनि रहेको छ र यसलाई चाहिँ देवरिया वनस्पति उद्योग पनि भनिन्छ। यहाँ पुगिसकेपछि चाहिँ सबैभन्दा पहिला हामीले एकछिन आराम गऱ्यौँ र खाना खानतर्फ लाग्यौँ। खाना पनि घरमा सबैजना भोकै आएको हुनाले सुरुमा चाहिँ खाना खायौँ। खानामा चाहिँ हामीले ननभेजको लागि चाहिँ मासु र भुजा लिएका थियौँ भने भेजिटेरियनका लागि चाहिँ दही, जेरी, डोनट र चिसोहरू लिएर आएका थियौँ। खानासाना खाइसकेपछि हामी सबैजना चाहिँ नाचगानतिर लाग्यौँ। नाचगान गरिसकेपछि एकछिन हामीले डेउडा खेल्यौँ, जानी नजानी रमाइलो गर्दै, र हामीले भिडियोहरू पनि बनायौँ। त्यसपछि हामी लाग्यौँ फोटो खिच्नतर्फ। यहाँ चाहिँ मेरो सानी पनि एकदम रमाइराखेकी थिए। त्यसपछि हामीले चाहिँ फोटोहरू खिच्यौँ। फोटोहरू चाहिँ ग्रुपमा पनि खिच्यौँ, सिङ्गल पनि खिच्यौँ, आफ्नो साथीहरूसँग डबलमा पनि खिच्यौँ। र हामीले फोटोहरू खिचेपछि चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। Thank you for watching. Take care. Bye bye.